हिजो बालेनजी केपी ओलीसँग डराएर गणतन्त्र दिवसको तयारीको बैठकमा जानु नै भएन। यतापट्टि अन्धभक्तहरू चाहिँ कहाँ बालेन जान्छ, बाघ हो बाघ, स्यालहरूको भिडमा बाघ जान्छ भनेर चाहिँ चम्किरहेछन्। ल ठिक छ, बाघ हो म मान्छु, तर मधेसको बाघ हो क्या। अब मधेसको बाघ पहाडको स्यालहरूदेखि डराउँछ भन्ने खालको उदाहरण त सेट गर्नु भएन नि त। बालेनजीले काठमाडौँ महानगरपालिकालाई मात्र रिप्रेजेन्ट गर्नुहुन्न, बालेनजीले एउटा मधेस कम्युनिटीलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ। कति मधेसीहरूको त आश पनि होला, एउटा मधेसीले चाहिँ काठमाडौँ महानगर हाँक्न सक्छ, भोलि देश पनि हाँक्न सक्छ भन्ने चाहिँ एउटा विश्वास लिएर बसेका होलान्। तर मधेसको बाघ पहाडका स्यालहरूदेखि डराएर पुच्छर लुकाउँदै कता भाग्छ भन्ने जस्तो उदाहरण सेट गर्न भएन। योभन्दा अगाडिको पनि एउटा कुरा छ, बालेनजीले आफ्नो कम्युनिटीलाई वास्तै गर्नुहुन्न। हाम्रो काठमाडौँमा चाहिँ प्राय जसो कबाडी व्यवसाय मधेसका मान्छेहरूले गर्नुहुन्छ। ती मधेसका मान्छेहरूले एउटा कम्युनिटी नै बनाएर, डेलिगेसन बनाएर कबाडीको पनि दुःख पीडा सुनिदिनु पर्यो भन्दाखेरि उहाँले वास्ता गर्नु भएन। सो अब बाघै भए पनि यहाँ स्यालसँग डराएको देखिन्छ। बाघ भएपछि जहाँ पनि गएर गर्जिन सक्नु पर्यो नि त। एक गर्जिँदाखेरि चाहिँ स्यालहरू भाग्न पर्यो, अथवा बाघको गन्ध आउँदाखेरि भाग्न पर्यो। बाघ भनेको त त्यो हो नि।